पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा, माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा। यहाँ चर्चा चल्छ उसकै जसले बिगार गर्छ, राम्रो काम गर्न खोज्ने उही खाल्डोमा पर्छ। गाउँ खाने कथा जस्तै भयो हल्के गरी, चोक्टा खान गाउँकी बुढी झोलमा डुबी मारी। जनतालाई बालै नदी मनोमानी गर्ने, धेरै रहेछन् लुकी छिपी आफ्नै गोजी भर्ने। सबै देखे सबै बुझे रेटियो मन र्याइ र्याइ। तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई ओ तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई।
तिरिमिरी गाउँ, जहाँ धेरै प्रकारका मान्छेहरूको बसोबास रहँदै आएको छ। विकास निर्माणका विषयमा जहाँ पनि त्यस्तै नै त हो, खुट्टा तान्ने प्रवृत्ति भइ नै हाल्छ क्यारे। यहाँ पनि त्यस्तै छन्। भ्रष्टाचार मात्रै गर्न पल्केका नेताहरू, प्रमुखहरू, ठुला कुरा गर्ने जनसमुदायहरू यहाँ पनि व्याप्त छ। त्यस्तै माया पिरतीका लागि ज्यान त्याग्नेहरू पनि प्रशस्तै छन् यहाँनिर। अब तपाईँले तिरिमिरी भन्ने बित्तिकै सम्झिसक्नु भएको होला, अगाडिको गाउँ पनि यस्तै थियो र अब यहाँको अहिलेको परिस्थिति पनि त्यस्तै छ। खुट्टा तान्ने, पछार्ने र दुःख गरेर जीविकोपार्जन गर्नेहरू पनि छन् यो गाउँमा। अरू कुराहरू त बिस्तारै हामी देखाउँदै जानेछौँ नि है, हेर्दै जाउँ ल। अब जाउँ हामी तिरिमिरी गाउँतिर।
अर्काको घर सुनै सुनिन्छ, आफ्ना बुढा मन्त्री भए पनि के भयो आफूलाई 19 थरी रोग चाहिँ बोकेर हिँड्छन्। घराकै सुनको साटो लसुन। हुन त यो लसुन पनि नराम्रो त होइन, अहिले राम्रै भाउ आइरहेछ। फेरि हाम्रो जस्तो कृषि प्रधान देशमा यतिको लसुन फलाउनु भनेको नि राम्रै कुरा हो।
ओहो नमस्ते परमेश्वरज्यू।
नमस्ते परमेश्वरज्यू।
नमस्कार नमस्कार। अनि के हो यस्तो? ओहो, तपाईँहरूको त पानी बाराबार छ भन्ने सुनेको थिएँ मैले त। आज त फेरि पुरा अङ्गल मारेर हिँड्नु भएको छ त।
हो नि त, हामीले त काठमाडौँ गएर अठबन्धन गरेर आएको छौँ।
अर्थबन्धन होइन, के को अर्थबन्धन हो फेरि?
त्यो के त्यो अठ्याको गठबन्धन क्या?
हो नि त, मन्त्रीमण्डलमा गएर अठ्याएर दुई भाइको गठबन्धन गरेर अनि आएको हामी।
तपाईँहरूको पनि अचम्मै छ, माथि मिले मिलेर हिँड्ने, माथि फुटे लडाइँ गर्ने, बुझि नसक्ने राजनीति।
के गर्नु त नि, यस्तै छ हजुर राजनीति भन्नु नि होइन त।
हो त नि, त्यही भएर त हामी मिलेका छौँ नि। आहा, कति मजाले।
हो त पण्डितज्यू,
ओहो, अचम्म छ है। अनि माथि मिलेपछि तपाईँहरूको मनपेट पनि मिल्छ त?
के गर्नु पर्नुज्यू, बाध्यता के बाध्यता, गठबन्धन जोगाउन परिहाल्यो, सत्तामा जान पनि परिहाल्यो, कि कसो पण्डित?
हो नि, जता जता पण्डित बा उतै उतै हापे बा, त्यो पनि टोपी घुमाएर
हापे बा हो के कुरो
बल्ल मिल्यो हाम्रो।
हेर्नुहोस्, केन्द्रमा जेसुकै होस् तर हजुरहरू चाहिँ सधैँभरि यसरी नै मिलेर हिँड्नुहोस् है, कति राम्रो देखेको छ।
भइहाल्छ नि परमेश्वरज्यू।
अनि उहाँहरूलाई चाहिँ के भयो नि फेरि?
उहाँले के भन्नुभयो अरे?
उहाँले भन्नुभयो हामी किन मिले?
मिल्न नि नहुने, छुट्न नि नहुने, हामी के गर्ने त अब? हाम्रो त फुटाउ बन्धन हो नि त, होइन?
हो नि।
हाम्रो त यो फुटबन्धन हो नि त, यो सरकार कसरी फुटाउने भनेर
हो त, यो स्कुलमा यो रङ किन लगाएको हो? अब यही काण्डले ढल्छ यिनीहरूको सरकार, फुटाउने हो हामी यही काण्डले।
हो।
ढाल्छ तिमीहरूले सरकार। हाम्रो सरकार त अब 5 वर्ष ठिक छ, 5 वर्ष, अरू जस्तो होइन। होइन त पण्डित?
हो नि आबे बा, त्यो पनि टोपी घुमाएर।
के थाहा,
यिनीहरूलाई के थाहा, हामी त ढाल्दैनौँ, हेरिराख देखाउँछौँ।
अब त हाम्रो सरकार 5 वर्ष चल्छ।
बल्छ होइन, के बल्छ भने यिनीहरूले
5 वर्ष सरकार चल्छ भन्छन् नि।
अस्तिसम्म पानी बराबर थियो, अहिले इस्ट चल्छ।
ए किन चल्दैन? 5 वर्ष चलाएर देखाउने।
होइन के विधि झगडा गरेका गर्नु पनि, म त साँच्चै गयो भने। ओहो मेरो लसुन त सत्तरै बनाएछन् नि बनाउन पनि। यिनीहरूको फुटबन्धन र गठबन्धन के के हो के के। आफ्नो लसुन हेर, बुढालाई फोन गरिहाल्नु पर्यो।
भनेको बुढीले फोन गरेको, बुढीले फोन गरेको छ। हेलो,
हेलो ए बुढा,
अँ अचम्म छ अरे, के भयो त?
के हुनु नि, फेरि सरकार ढल्या हो र?
हेत्तेरी ढल्या होइन, फल्या हो क्या, फल्या।
कसरी फल्या? होइन कसले लायो टेको?
भन अचम्म छ क्या। अब कसले लायो टेको खोइ, कसले लाएको देख्यो, अचम्म छ क्या। अब म पनि चाहिँ नि शपथ खाने लाइनमा गइरहेको थिएँ, अब जाँदाखेरि त सरकार चिप्लिकन अर्को गठबन्धनले उपप्रधान हुन आउनुहोस् भनेर भन्छ, अचम्म भयो।
अनि गएनौ त तिमी त्यता?
फेरि गएर के फाइदा भने क्या, हुन अचम्म छ के अरे। अब चाहिँ नि शपथ खान भनेर लाइनमा बस्दै गर्दा अब फेरि त्यो प्रधानमन्त्रीले कतापट्टि गठबन्धन भत्काएर कतापट्टि फेरि मन्त्री हुन जान्छ, भरै नहुने रहेछ। अब यो कालो कोट सेतो कोट र पेटीकोटको भर हुँदैन भन्थे मान्छेले, नेताले लाउने कोटको पनि त भरै नहुने रहेछ नि, अचम्म बनायो क्या।
अनि मन्त्री नै नहुने भएदेखि किन बस्या तिमी त्यता? खुर्क घर आऊ।
तेरी कति रिसाउँछ भने राख, म घर आइहाल्छु नि, खालि झपारेर मात्रै हैरान भने अचम्म छ के अरे। अनि मर्छन् के हो?
आफूले उहाँ बुढा मन्त्री हुने भयो भनेर माइतीमा त्यत्रो फुर्ती लाएर आयो अस्ति, बुढा भने प्रमुखमै रहने भए।
होइन यो घाम पनि के पनि चर्को घाम, आज निकै घाम छ त। होइन यो अघि त बर्बर बर्बर गरेको छ त। होइन कति खान्छस् के, जति बेला पनि खाएको खाए खाएको खाए, खाँदा खाँदा शरीर बेलुन फुले जस्तो भइसक्यो।
अब काका मैले कम खान्छु, यो ज्यान चाहिँ किन राख्छ थाहा तपाईँलाई? यसै काका पनि त्यत्तिकै कराउने रहेछ भने। काका हेर्नु मेरो शरीरमा केही कमी छ? केही कमी देख्नुहुन्छ?
तेरो कुरो पनि ठिकै हो, कमी केही पनि छैन, हड्डी पनि छ, छाला पनि छ, बेलुन जस्तो शरीर फुल्या छ तेरो। तेरो जिउ देख्दाखेरि त त्यो बाघले देखि पनि खाँदैन। हेर केटा, हुन नसकेको सासु र त्यही एक छम्मा त होला नि, हो कि होइन? ल भन त केटा।
अब के गर्ने काका, अब जसलाई बट्टामा गए पनि यस्तो शरीर देखेर रिजेक्ट हानिदिन्छन्। अब मेरो जिन्दगीमा त न त सासु हुने भयो न त श्रीमती हुने भयो, जिन्दगी बेहाल छ मेरो त।
पिर नमान केटा, तेरो शरीर मोटो भएर के भयो त? ल हेर त, के मोटो मान्छेको बिहे भएन होला त? मुकेश अम्बानी जस्तो छोराको त बिहे भयो भने त्यसको लेखी त केही होइनस्। तेरो जीवनमा पनि यहाँ खप्परमा एउटा केटी लेखेको छ, आउँदैछिन् नाति, तर बिसु खान कम गर क्या मोरा।
के गर्ने काका, अब भोक कन्ट्रोलमै हुन्न।
ल ल ल ल पिर नमानेस् है, बस म लाग्छु, तेरो जीवनमा एउटा केटी आउँछ पक्का है। ल पक्का पक्का, ल ल ल ल ल राम्रोसँग बसेस् है।
पक्का हुने काका? ए ल ल ल ल ल ल ल ल काका ल।
ल ल।
त्यो केटी चाहिँ को होला त?
खडुल्छ त्यतिर भुल्छ, तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी
के भने?
सब्जी लिन जाऊ, सब्जी नै छैन।
कहाँ जाने?
मर्न जाऊ भने।
म किन मर्न जाने?
फेरिका मर्न जाऊ भने होइन कि तरकारी सिद्धिया छ लौका लिन जाऊ भने।
सुन्छ।
खडुल्छ त्यतिर भुल्छ,
बाई।
बाई।
कसलाई बाई गरे? तिमीलाई लौका लिन जाऊ भने होइन, केटी देख्ने नहुने।
ए ल, लौका पो भने हो, म त मौका छोप्न जा भनेर पो मौका छोपिहाले त। लौका म ल्याउँछु ल है,
छिटो गर, छिटो आउने।
म जान्छु ल।
केटी देख्नै हुन्न।
साहुजी नमस्ते।
नमस्ते नमस्ते हजुर।
यो बाबुलाई हुने किताब के 9 कक्षाको किताब आएको छ
होइन आएको छ, सबै आएको छ, एउटा चाहिँ बाँकी छ, ल हेर्दै गर्नु त।
बाबु, हेर त। अच्छा के भयो बाबु? ए बाबु के भयो? के भयो के यसलाई?
खडुल्छ।
यसको मूल्य चाहिँ कति हो नि साहुजी?
अहिले यो किताबको चाहिँ
यत्रो मोटो मोटो किताब 650 रे। यस्तो महँगो किताब त किन्न सकिन्न। बाबु जाउँ।
जब एउटा किताब देखाउँदा यस्तो छ, झन् सबै सेटै देखायो भने यिनीहरू त बेहोसै हुन्छ नि, सेन्टी प्लाटै होला नि यिनीहरू त।
ए यो कताबाट आएछ बाबु? त जाँदै गर, एकैछिन यसमा गफ गर्छ है। साने कता गएर बोरामा के लिएर?
केरा होइन किताब लिएर आओ,
ओहो यस्तो महँगो किताब यत्रो बिना कसरी ल्याइस् के?
सहरबाट लिएर आएको। ला यी बुढा त ढले, मेरो नि एउटाको किताब कापी गर्दा एउटा पाङ्ग्रो फुत्क्यो, अझ अर्कोको भर्ना गर्दा इधर उधर गर्दा के हुने हो, आफै ढल्ला जस्तो चक्कर पो आएछ त। म त लाग्यो।
तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई।
थाहा छैन, टिका लगाइदिनु पर्ने।
होइन पण्डित बा, काम नपाएर कति घन्टी ठोक्या?
टोपी घुमाएर होइन मन्दिरको घन्टी पनि ठोक्न पाउनु, तिम्रो घन्टी ठोक्या छु र मन्दिरको घन्टी पो ठोक्या त। यो पनि ओहो कति रिस गरे हो, यो पनि टोपी घुमाएर।
भो मेरो ठोक्न पर्दैन, तिम्रै ठोकिराख बुढा। होइन, देशमा के के घटना घटिसक्यो तिनीहरूलाई तलाउने गरी घन्टी ठोक्नु पर्यो बुढा।
होइन अरू सबैको घटना मेरो मात्रै चासो हुन्छ र सबैले चासो पनि लिनु पर्यो नि, अनि पो कारवाही गर्न सकिन्छ र त्यो पनि टोपी घुमाएर।
यी बज्या फुल, यी बाउलाई केही थाहा छैन, देश कहाँ पुगिसक्यो, सबको ध्यान सुन्न मात्रै गर। तरकारी र रसुनमा गएन, के हो के हो मैले केही बुझ्नै सकिनँ।
उनीहरूले केही गरेका छैनन्, चासो पनि लिएको छैनन्, खालि कराउने मात्रै, त्यो पनि टोपी घुमाएर। हेर बाबा, खालि लुट्न मात्रै पल्किया छन्, लसुन बेचेर काठमाडौँ घर चाहिँ आउँदैन, तिमीलाई थाहै छ। त्यही भएर सुन लुट्न होला नि, त्यो पनि टुपी घुमाएर।
यिनीहरूलाई तलाउनका लागि मन्त्र लगाउनु पर्यो क्या पण्डित बा। अनि मन्त्र लगाएर घन्टी बजाएर ती बज्याहरू फुलहरूलाई तलाउन मिल्दैन।
जति मन्त्र लाए पनि यिनीहरू कहाँबाट फुत्किन्छन् हामीहरूलाई थाहै हुँदैन, त्यो पनि टुपी घुमाएर।
यिनीहरूलाई तह लगाउन पठाएका त कता कता घन्टी बजाएर बसिरहेछन्, त्यो पनि हामीहरूलाई थाहा छैन, त्यो पनि टोपी।
के को टुप्पी घुमाएर हो नि बज्जा फुलहरू कुर्सी घुमाएर बसेको छ, जनताको पिरपिरालो कसले बुझ्ने हो कुन्नी?
सुन्नेले सुन्दै भो, बुझ्नेले झट्टै बुझ्दै भो, मान्छे जिउँदै जल्ने दिन आउँथ्यो र त्यो पनि टुप्पी घुमाएर पुरै सेक्युरिटीमा मिरे मिरे, त्यो पनि चोर फटा टोपी घुमाएर।
नेपालको नियम कानुन पशुले जानुन् भन्थे हाम्रा बुढापाकाले, त्यस्तै रहेछ नि। ती बज्जा फुलहरूलाई केही गरी नसकिने भयो।
बाबु यत्रो जेल कुरा भयो, तिमी कता जान लाग्यो, त्यो पनि टोपी घुमाएर।
मेरो टुप्पी भएको भए पो घुमाउनु, त्यहाँ विकासी मलाई आहा भनेर पो लिन जान लाग्यो, नत्र त ती बज्जा फुलहरूले सबै खत्तम पार्छ।
ए कुरा त्यसो पो हो, मलाई पनि घरबाट मूल ल्याइदियो भनेको थियो, म पनि तिमीसँगै मूल लिन जान्छु, एकछिन पर्ख है।
अनि तपाईँको पूजा सकियो त?
जति गरे पनि यस्तै हो पूजा, उता खेतमा मोल चाहियो अनि उता मोल सकियो भने अनि गर्ने के?
हो? ए ल ल चाँडो गरेर आउनुहोस्, सँगै जाउँला।
अनि बाबु म त आइहालेँ, बोरा लान पर्ने हो कि नपर्ने हो, त्यो पनि टोपी घुमाएर।
मल पाउने हो कि होइन? अहिले त्यत्तिकै हिँड्नुहोस् न।
ल त नि जाऊँ न त सँगै आइहाल्यो है।
ज्यान साह्रै कमजोर भएर गएको छ, यसो फलफुल खान पाए हुन्थ्यो कि?
त्यतिर भुल छ।
के को तङ्ग्रिनु, झन् तन्किन्छ अरे।
के भने अरे, अलि चारो बोल्नु क्या, म कान सुन्दिनँ।
ए अस्ति रेडियोले दिएको थियो, इन्डियाबाट आएको सबै फलफुलमा विषादी छ अरे। अहिले झन् यो अङ्गुर र खरबुजो त खानै नहुने रहेछ।
त्यस्तो जोखिम मोलेर विषादी हालेर मान्छेको स्वास्थ्यमा किन खेलवाड गरे होला?
अनि इन्डियालाई के भयो त? नेपाली मरे पनि बाँचे नि, उसलाई के मतलब
त्यही त हो।
हो नि, होइन र? मैले पनि अलिकति लाएको थिएँ तरकारी, टिपेर बजार लान पर्यो भनेर बेच्न लगेको। बजारमा त इन्डियाको तरकारीले चाहिँ नि छपक्कै खाएको रहेछ, हाम्रो त भावै छैन भन्छ।
हो, इन्डियाको तरकारीले नेपालको बजार ध्वस्त। मेरो पनि तरकारी लिएर गएको, बिहानै गएर तरकारी 20 रुपियाँ किलोमा बेचिहालेँ। बेलुका त पाहुना पो आए, छोरालाई जा त बाबु तरकारी किन भनेर त्यही पसलमा पठाएको। 20को डबल त 40 हुन्छ नि, 50 रुपियाँ लिएर किलो तरकारी दिएर पठाएछ। हेर्नुहोस्, बिचौलियाले त बजार त खत्तम बनाएको छ नि। घाम पानी दुःख सङ्घर्ष सबै गर्ने हामी है, बजारको व्यवस्थापन छैन। यो तरिकाले त हाम्रो जान परिवार कसरी पाल्ने? ए विधाता,
हो नि त। ए म पनि गफ गर्दा गर्दै भुलेछु, मल लिन भनेर जान लागेको। जाने हो त, जाउँ त।
छल गरे अरे, मैले के छल गरेँ?
होइन के मल भने, मल लिन जानुपर्ने भने,
ए मल भने, मैले त छल भने पो सुने त। मल त मोल खादमा होला नि त।
विकासे मल भने के, विकासे मल।
ए विकासी हुन्छ, विकासी मल हुन्छ, मलाई नि चाहिएको छ, जाम न।
त्यतिर भुल छ।
के गर्छ, के गर्छ यो?
पिलेन क्या पिलेन,
के भयो त प्लेन भएर?
सुन झर्छ नि त,
यत्रो झर्छ, एयरपोर्टमा झर्छ, यहाँ झर्छ त?
एयरपोर्टमा झर्दैन, अहिले त बाहिर झर्छ। त्यो सुन पाउन पाए कस्तो हुन्थ्यो।
केही पनि हुँदैन, छानबिन हुन्छ।
तारिकमा छोडिन्छ, सकिन्छ। जाउँ,
त्यो सुन लिन जाऊ न,
छोडिदेऊ सुन, अहिले मोल लिन जाउँ, ढिला भइसक्यो, जाउँ।
जाउँ।
खडुल्छ त्यतिर भुल्छ,
हिजो पनि आएको मल पाएको थिएन, आज पनि के हुने थाहा छैन।
ए कहिलेबाट तिमीहरू यहाँ बसेको लाइनमा?
कहिले हुनु, हिजो नि बसे, आज बिहानदेखि बेलुकासम्म भइसक्यो, अहिलेसम्म मोल छैन होइन, साउजी कता अतापत्ता छैन केही।
अझै मल आएन रे,
के को आउने हो, आएन मोलसोल।
अनि यो तरिकाले हुन्छ?
यिनीहरूले भएन है।
अब के गर्ने त, अब यहाँ साउजीलाई सोद्धाखेरि मोल छैन भन्छन्, अब के गर्ने हामीले?
चाहिँ मल पाएको छैन। अनि साउजी कता गयो त?
आएन, हिजो पनि आएको साउजी भेटेन, आज पनि अब बिहानदेखि बेलुकासम्म बसेको भए साउजी भेटेकै होइन, के हो के?
यस्तो पाराले त चल्दैन भाइ, हेर्नुहोस् है,
के को लाइन हो यो?
यो लाइन त मोलको हो बाबु, मोलको हो।
झोलको पनि लाइन बस्नु पर्छ र।
यो बहिरोले एक चिज भने अर्को सुन्छ, मोलको भने।
ए म पनि मोलै लिन आएको गाडी नै लिएर, मल लैन भने त मेरो बुढीले रामलाई नै हान्छ नि मलाई।
यस्तो पाराले चाहिँ भएन है दाइ।
यो चाहिँ हो। अब सब गाउँभरिको मान्छे जम्मा गरेर हाम्रो यत्रो खेती बिग्रिसक्यो, भत्किसक्यो, आन्दोलन गर्न पर्छ। ल जाम गाउँतिर, सबैलाई बटुलेर ल्याउँ।
जाउँ,
ल हिँड।
होइन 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 दाइ,
खडुल्छ।
होइन, के भयो बिच बाटोमा यसरी बाटो रोक्नु भएको हजुरहरूले?
मल दिनु पर्दैन किसानलाई, मल नपाएर सबै बाली नाली सबै सुकिसक्यो। के हो तपाईँहरूको पारा भने?
होइन, यस्तो हो, माथिबाट अब मलै आएको छैन, हजुरहरूलाई मैले कसरी दिने? अब मलकै अब अहिले यो उसमा चाहिँ हाहाकार भएको छ, त्यस कारणले मल पाउन अलिकति गाह्रो छ। मैले धेरैभन्दा धेरै, चाँडोभन्दा चाँडो धेरै पहल गर्दैछु मलको लागि हजुरहरू।
होइन नेताजी हो, चैतको खरेडीदेखि अहिलेसम्म मल कुर्या कुरै छौँ। अब बर्खा लागिसक्यो, कहिले आउने हो त मल?
नेताज्यू, कट्ठाको 2 किलोको हिसाबले कति कट्ठामा मल हाल्ने, कतिवटा बोट मकैमा मल हाल्ने, यो व्यवस्था गरिदिनु पर्यो तपाईँले। भोट हाल्ने बेलाको दिन सम्झिन पर्दैन,
होइन, व्यवस्था त गर्दैछु त हजुरहरूको लागि भनेर। हामी राष्ट्रको आफ्नो गाउँपालिकाको सेवक हौँ, हामीले गर्दैछौँ। हजुरहरू ढुक्क भएर बस्नुहोस् न। अब के गर्नु, अब माथिबाट यस्तै छ,
होइन कतिन्जेल ढुकाउने हो नेताजी?
आश्वासन मात्रै है।
भोट हाल्ने बेला चाहिँ दिनदिनै नमस्ते, अहिले हामीलाई मल दिने बेला चाहिँ आश्वासन मात्रै दिएर हुन्छ?
के गर्नु त हजुर? अब माथिबाट खटानै यस्तो छ, हामी पनि अब जनताकै सेवक भनेरै बसेका हौँ, गर्छौँ एक न एक दिन।
तपाईँ चुप लाग्नु। अब आन्दोलन गर्न पर्छ।
आन्दोलन होइन, अब नेताजीलाई बाँधेर उल्टाउनै पर्छ बाटोमा।
हो त्यो पनि हो,
नेताजी मन पाएन भने मलाई बाउले चप्पलले हान्छन्।
नेताज्यू, मलाई त बाउले मन पाएन भने कुच्चोले हान्छन्।
यस्तो पाराले भएन। अब नेताजीलाई चाहिँ यहीँ बसेर आन्दोलन गरेर यहीँ सिधाउनुपर्छ।
आन्दोलनै गर्नुपर्छ। नेताजीको यो चाबी साबी जम्मै खोजेर राख्ने कि गाउँभरिको जम्मै जमाएर नेताजीको टोपी हुन हो के? यस्तो नेता चाहिँदैन,
जनता झुकाउन पाइँदैन,
यस्तो नेता चाहिँदैन,
जनता झुकाउन पाइँदैन।
यस्तो नेतालाई त कालो मोसो दल्न पर्छ।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन्, सबको आफ्नै पारा। माया पिरिम यस्तै रहेछ, दिउँसै देखे तारा।